नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्युज्यहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वदाम्ना दुःखरजोर्दूरगर्जद्दिबुदुर्भुवतु कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्। आज मिति 2076 साल वैशाख 8 गते आइतबार, तदनुसार अप्रेल 21 तारिक सन् 2019 नेपाल सम्बत 1139 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु परिधावी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज द्वितीया तिथि, विशाखा नक्षत्र, तुला राशिमा चन्द्रमा। आज जन्मिएका बालबालिकाहरू सबैको तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज सेतो रहेको छ। सेतो रहेको बेलामा नयाँ काम गर्दा कार्यसिद्धि हुने दिन मानिएको छ। यात्राको लागि पनि आजको दिन विशेष गरेर आज दक्षिण दिशा यात्रा गर्दा राम्रो, दाहिने चन्द्रमा। आइतबार पश्चिम नजानु भने तापनि आज पश्चिम जाँदा पनि शुभ साइज जुरेको दिन हो। आज सम्मुख चन्द्रमाले सबै कार्य सिद्धि हुने दिन हो। आजको लागि राहुकाल बेलुका रहनेछ। 4:30 बजेबाट 6 बजेसम्म राहुकाल सञ्चार हुनेछ। शुभ समय हो बिहान 10 बजेबाट 11 बजेसम्मको समय मङ्गलमय समय रहेको छ, राम्रो समय, फलदायी समय। आजको लागि यहाँले कुनै नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने आज पान खाएर काम गर्नुभयो भने अझै राम्रो। ताम्बुलम रविवारे च, ताम्बुल खाएर, पान पत्ता खाएर, सुपारी खाएर काम गर्नुहोस्, तपाईँलाई राम्रो सफलता प्राप्ति हुन्छ। आज प्रकृतिसँग मिलेर काम गर्नुहुन्छ भने आज प्रकृतिको स्वरूप हो आज रातो। आज रातो रक्त वस्त्र धारण गरेर काम गर्नुहोस्, अझै राम्रो हुन्छ। आजको दिनमा जागिरमा जाँदै हुनुहुन्छ भने आज सूर्य भगवानलाई आराधना गरेर अर्घ दिएर काम गर्नुहोला, अझै राम्रो हुन्छ। ओम घृणी सूर्याय नमः आजको दिव्य मन्त्र रहेको छ। आइतबारको दिनमा विशेष गरेर विभिन्न कुराहरू रहेका छन्। आइतबार आजको लागि विशेष तुलसी पत्र टिप्न नहुने बार हो। आजको दिन मेष राशिको लागि भने घात बार छ। मेष राशिले सवारी साधन किन्नको लागि त्यति राम्रो मानिएको छैन। आजको दिनमा नयाँ कपडा लगाउनु भयो भने चाँडै फाट्दछ। आज कपाल काट्नुभयो भने 2 महिना आयु घट्ने शास्त्रमा उल्लेख छ। नयाँ काम गर्नको लागि भने राम्रै दिन छ। आज द्वितीय तिथिमा विशेष गरेर आज जया तिथि हो। जय भनेको भद्रा तिथि। आज भद्र भने कल्याणदायी दिन हो। आज भद्र भनेको कल्याण, कल्याण गर्ने दिन रहेको छ आजको दिन। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँले केही न केही नयाँ उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। नयाँ काम गर्ने सुअवसर पनि जुटिरहेको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज सफल हुने योग देखिएको छ। धनार्जनका नयाँ स्रोतहरू आज फेला पर्दै जाला। समग्र दिन यहाँको लागि लाभदायी, शुभ, मङ्गलमय रहने देखिएको छ। वृष राशि, आजको ग्रहगोचर यहाँको लागि अत्यन्त सुमधुर दिन र अति सुन्दर दिन देखिएको छ। राम्रा राम्रा योजनाहरू बन्दै जाने, ती योजनाहरू कार्यान्वयन हुने, भाग्यले साथ दिँदै जाने, व्यापार व्यवसायमा भने यस्तो लाभ प्राप्त हुने अवसर जुटिरहेको छ। बुध ग्रहले गर्दा बोलीमा निकै मिठासपन हुने, राम्रा राम्रा अवसरहरूले साथ दिने, धनलाभको राम्रो योग देखिएको छ। मान लाभ पनि प्राप्त होला। भौतिक सुख सुविधाहरूले पनि आज परिपूर्ण हुने शुभ दिन रहेको छ। मिथुन राशि, आज आफूले सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछ। नयाँ नयाँ कार्यहरू बन्दै जाने देखिरहेको छ भने आज राजनीतिक क्षेत्रमा होस् व्यापारिक क्षेत्रमा सफलताले साथ दिँदै जाला। आज यहाँले सोची आँटेका कामहरू बेलामै बन्ने योग देखिरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछ। भाग्योदय पूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। कर्कट राशि। समय आजको दिनमा नै अलमल अलमल भएर समय खेर जाला। यहाँले सोची आँटेका काममा आजको दिनमा केही न केही अडचन बाधाको सामना गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। तर मेहनत गर्नुभयो भने राम्रो फल प्राप्त होला। तर हेलचेक्राइँ आलस्यता गर्नुभयो भने आजको दिनमा तपाईँलाई आज परिणाम चाहिँ शून्य हुन सक्ने देखिएको छ। तर मेहनतमा भने राम्रै हुने सङ्केत देखिएको हुनाले अथक मेहनत गर्नुहोस्, लगनशीलता अपनाउनुहोस्। आज ओम घृणी सूर्याय नमः मन्त्र चिन्तनका साथ कार्य गर्नु यहाँलाई अझ राम्रो हुनेछ। सिंह राशि। समय अत्यन्त लाभदायी मङ्गलमय दिन यहाँको रहन गएको छ। बृहस्पति ग्रहले गर्दाखेरि आजको दिन यहाँको लागि अति उपलब्धिमूलक मानिएको छ। शैक्षिक क्षेत्रमा राम्रो फड्को मारिएला। आज धनलाभका राम्रा राम्रा अवसरहरू जुट्दै जानेछन्। घर परिवारमा केही माङ्गलिक शुभ कामहरू बन्ने अवसर जुटिरहेको छ। दैनिक कारोबारहरू पनि फस्टाएर जाला। समग्र दिन यहाँको लागि अनुकूल हुने देखिन्छ। कन्या राशि। आजको ग्रह गोचर यहाँको लागि अनुकूल चलिरहेको छ। आज भाग्योदय पूर्ण दिन यहाँको रहेको हुनाले आय आर्जन राम्रो रहला। आज हरेक क्षेत्रमा सफलता मिल्दै जाने, लक्ष्मी माताको कृपा बरसिएको छ। आज भगवान परमात्माको अनुग्रहले गर्दा यहाँको कार्यक्षेत्रमा सफलता पूर्ण मिल्दै जाला। दैनिक कारोबारहरू फस्टाएर जाने शुभ दिन शुभ समय रहेको छ। तुला राशि। समय लाभदायी र मङ्गलमय रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। तर कुनै कुनै काममा भने आजको दिनमा हल्का ढिला सुस्ती, सोचेका काममा हल्का विलम्ब होला, तर राम्रै सफलता प्राप्त हुने देखिएको छ। आजको लागि विशेष विदेश यात्राको लागि राम्रो छ। नयाँ काम शुभारम्भ गर्नको लागि पनि आज लाभदायी दिन मानिएको छ। आज शरीरमा फुर्ती जागेर आउला, मनमा राम्रा विचारहरू उब्जिने, ती विचारहरूले यहाँलाई राम्रो साथ दिँदै जाने र सफलता प्राप्त हुने देखिन्छ। वृश्चिक राशि। आजको ग्रह गोचरमा साढे साती शनि ग्रह भएको हुनाले कसै कसैलाई आजको दिनमा पेटमा केही विकार आउन सक्ने देखिन्छ। कसै कसैलाई नसामा पनि केही समस्या आउन सक्छ। आजबाट चिसोबाट धेरै सावधानी अपनाउनु होला, धैर्यता अपनाउनु होला। कसै कसैलाई भने आजको दिनमा अब्जसिलो दिन मानिएको हुनाले केही अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर अगाडि बढ्नु, भगवान परमात्माको स्मरण गर्दै गरेका काम फलदायी हुनेछ। धनुराशि। आजको दिन यहाँले चिताएका कामहरू बेलामै सम्पन्न हुने देखिन्छ। आकस्मिक रूपमा धनलाभको राम्रो योग बनिरहेको छ। आज कुनै कुनै राम्रा राम्रा काममा सरिक हुने योग देखिएको छ। आज घरमा केही न केही नयाँ चिजहरू जोड्ने योग बनिरहेको छ। आफन्तहरूले पनि यहाँलाई राम्रो सहयोग गर्ने नै छन् भने आफन्त दाजुभाइ दिदीबहिनी सम्मको सम्बन्ध पनि सुमधुर रहला। मातापिताको सुखद आशीर्वाद प्राप्त हुने, दैनिक कारोबारहरू फस्टाएर जाने देखिन्छ। मकर राशि। समय यहाँको लागि उपलब्धिमूलक मानिएको छ। हरेक क्षेत्रमा यहाँको लागि अनुकूलता वातावरण बन्दै जाला। मान प्रतिष्ठामा पनि वृद्धि भएर आउनेछ। आजको दिनमा चन्द्रमा राम्रो भएको हुनाले मिठो मिठो सुखद मिठो भोजनको परिकार पाउने योग देखिन्छ। आज भाग्यले साथ दिँदै जाला अथवा कुनै नयाँ चिजहरू आज यहाँले प्राप्त गर्न सक्नुहुनेछ। समग्र कार्यहरू बन्दै जानेछन्। दैनिक कारोबारहरू अनुकूल हुँदै जाला। भाग्योदयपूर्ण दिन यहाँको रहने देखिन्छ। कुम्भ राशि। आजको दिन काम गर्दाखेरि धैर्य भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका कामले मात्रै यहाँलाई साथ दिनेछ। अन्यथा हेलचेक्राइँ गर्नुभयो भने आजको दिन केही न केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने समय देखिएको छ। सावधानी भएर गरेका कामले राम्रो नतिजा हात पार्ने देखिएको छ। दैनिक कारोबारमा आजको दिनमा कतै कतै हल्का ढलपल ढलपल हुन सक्छ, तर मनलाई चाहिँ कन्ट्रोल गरेर विचार पुऱ्याएर काम गर्नुभयो भने अवश्य सफलता प्राप्त हुने देखिन्छ। मीन राशि। आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा निकै दौडधुप, कसरत, मेहनत गर्नुपर्ने दिन हो। जति नै राम्रो गर्दा पनि तपाईँलाई आजको दिनमा भने जस्तो नहुन सक्छ।
तर कसै कसैलाई राम्रै पनि हुन सक्छ आजको दिन, तर मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्, धैर्यता अपनाउनुहोस्। आजको दिनमा कसैको बहकाइमा नलाग्नुहोला, कसैले धोका पनि दिन सक्छन्, कसैको धनमाल हराउन पनि सक्छ। सवारी साधनको उपयोग गर्दा लेनदेनमा ध्यान दिनुहोला। आजको दिन भर्याङमा चढ्दा पनि ख्याल गर्नुपर्ने, उत्रिँदा ख्याल गर्नुपर्ने दिन हो। आज झन्झटिलो दिन छ, सावधानी अपनाउनु यहाँको लागि शुभ हुनेछ। हवस् त आफ्नो लक्ष्यमा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। आफ्नो कार्यमा निरन्तरता दिँदै जानुहोस्, यहाँको दिन शुभ हुनेछ। आजको लागि विशेष ज्योतिषमा टिप्स लिएर आएको छु। यहाँको लागि मेरो अनुभवको कुरा आज यहाँलाई म राख्न गइरहेको छु। मेरो यो ज्योतिष विषयमा विशेष बाल्यकालदेखि नै अभिरुचि जागेर आएको, यसैमा मेरो जीवनमा म धेरै अनुभव बटुल्दै सर्वत्र म यसको खोजीमा धेरै ठुला ठुला विद्वान गुरुहरूको सङ्गतमा बनारसमा, वृन्दावन, अयोध्या, विभिन्न ठुला ठुला धार्मिक स्थलमा अध्ययन गरियो। नेपालमा पनि धेरै अध्ययन गरियो र गगनराज प्रसिद्ध गुरु रिजाल सिंहजीसँग पनि अध्ययन गरियो। यसपछि अध्ययनका क्रममा धेरै जिज्ञासुहरू पनि मसँग आउनुभयो। योभन्दा पूर्व यो द्वन्द्वकालको समयमा अत्यन्त जीवनलाई यो तरबारको धारमा परेका त्यस्ता धेरै व्यक्तिहरू मसँग आउनुभयो। खुट्टा काम्दै काम्दै आउनुभयो, अब मेरो जीवन छैन, मेरो अब 2-4 दिनको मात्रै छ, समय मेरो टुङ्गिसक्यो, मलाई मार्ने धम्की दिएका छन् भनेर डराउँदै आउनुभएको थियो मसँग। उहाँहरूलाई मैले एउटा मन्त्र दिएँ, जुन मन्त्रको प्रभाव उहाँहरूले लिनुभयो। त्यो मन्त्रको प्रभावमा उहाँलाई एउटा अनुभव मैले बताउँछु। त उहाँहरूलाई यो काण्ड घट्यो, यो काण्ड अत्यन्त डरलाग्दो काण्ड घट्यो। त्यसपछि उहाँले मलाई पछि आएर फेरि भेट्नुभयो। उहाँको पूर्व जीवनमा सीताराम विष्ट नाम गर्नुभएको उहाँले भन्नुभयो, जब म त्यो आक्रमणमा परेँ, नेपालगञ्जको यो अत्यन्त डरलाग्दो काण्ड हो। उहाँले भन्नुभयो, मलाई 15-20 जनाले आएर हान्न थाले, खुकुरी प्रहार गरे, बडो मलाई हान्न लागे। त्यो बेलामा मैले आमा बुवा छोरा छोरी श्रीमती आफन्त इष्टमित्र कसैलाई सम्झिनँ, मैले सम्झेँ त हजुरले दिएको मन्त्र सम्झेँ। अन्तिम बेलामा काम लाग्ने रहेछ त्यो मन्त्र। मैले त्यो मन्त्र मनै मनमा लिएँ। मलाई खुकुरी हाने, मलाई गोली हाने, तर पनि मैले मन्त्र मेरो शरीरमा रक्ताम्मै भयो, म लडेँ, तर मेरो होस यथावत थियो। त्यसपछि अब गोली हानिसकेपछि खुकुरीले हानेर मलाई रक्ताम रगतको खोलो बगाइसकेपछि उनीहरूले लात्तले हाने, अब यो मरो भनेर उनीहरूको जमात निक्लिए। गेटबाट गइसकेपछि म तुरुन्त उठेर मैले गाडी स्टार्ट गरेँ। त्यसै बेलामा ड्राइभर पनि आइपुग्यो। ड्राइभर आइपुग्दा बित्तिकै उसले गाडी स्टार्ट मेरो हन्डेल उसले लियो, म बेहोस भएछु। त्यो परमात्माको कृपाले मलाई तुरुन्त हेलिकप्टरबाट काठमाडौँ छाउनीमा ल्याएर 3 महिनासम्म मेरो उपचार भयो र अन्तिममा गएर 3 महिनामा मेरो होस खुल्यो। मैले जीवन पाएँ, त्यो मन्त्रले मैले जीवन पाएँ गुरु भन्दै मसँग भेट्न आउनुभयो। यो मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यो पावनफुल मन्त्र छ। यो अरूलाई पनि धेरै यस्तो रक्षा भएको छ। हवस् त यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जुम्लिया दिदी बहिनीको माङ्गलिक विवाह आदि कर्म गर्दा एकैचोटि गर्दा शुभ हुने शास्त्रमा उल्लेख छ। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्, सदैव यहाँको घरमा मङ्गल होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।